धनियाँ लिनु बारीमा जानु न त तपाईँ। नयाँ साथीहरू हुनुहुन्छ, कोही मलाई हेरिराख्नु भएको छ भने प्लिज प्लिज कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेलो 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 सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ? हिजो आज के गर्दै हुनुहुन्छ? अनि म चाहिँ आज साथीहरू उता फाप्लु उतापट्टि बागवानी भन्ने ठाउँसम्म जाँदैछु। अनि म सँगसँगै हजुरहरूलाई पनि लिएर जानेछु। आउनुहोस्, हामी बागवानी घुम्न जाउँ है त। त्यहाँ मेरो केही कामहरू पनि छ, अनि त्यो कामहरू सकाएर चाहिँ म आउनुपर्ने छ साथीहरू। हुन्छ, आउनुहोस्, म सँगसँगै तपाईँहरू पनि हामी सबैजना मिलेर घुम्न जानेछौँ। हेर्नुहोस् न साथीहरू, मेरो छोरा पनि जान्छ अरे र अगाडि अगाडि लागिसक्यो है। मेरो श्रीमान हिँडेको देखेर चाहिँ साह्रै पछ्याउँछ, बाहिर निस्किने हिँड्न खोज्छ है। अनि अब म चाहिँ हिँड्नेछु यहाँबाट। साथीहरू, छाता नि बोकिरहेको है, यहाँ पटाउनु पर्ने छ, भरे पानी पर्न सक्छ नि त होइन, बर्खायामको समय छ, त्यही भएर। यहाँ चाहिँ पानी बाइकमा लगाउनु पर्ने भएर है, एकदम राम्रो धारा रहेको छ साथीहरू। के भन्नुभयो? बासी रहेछ तर। के भन्नुभयो? कति राम्रो नि यतातिरको ठाउँहरू चाहिँ।
बन्द गरा, लुक्लाले गराएको होला।
आज चाहिँ बन्द रहेछ यहाँ साथीहरू, अब आइतबारतिर मात्रै आउनुपर्ने भएको छ है।
त्यो अनि यो हेली चाहिँ लोड गर्नु तपाईँहरू जानुपर्छ
अब फेरि फर्किनुले छु यो।
तपाईँ चल्छ र अब कतिवटा छ समिति यसमा?
ल हामी चाहिँ फर्क्यौँ है साथीहरू,
स्याउ फलिरहेको
स्याउहरू मजाले फलिरहेको रहेछ तल। म तपाईँहरूलाई भोलि पर्सि कुनै दिन आएर देखाउँछु है त साथीहरू। आजलाई चाहिँ अब हामी फर्क्यौँ, माथितिर थोरै थोरै कामहरू छ, त्यो कामहरू गर्दै गर्दै अब चाहिँ हामी कोठातिर जाने भयो है त साथीहरू। साथीहरू, हामी चाहिँ यता आइपुगेको छौँ है। यहाँ चाहिँ हाम्रो होमको पसल हो। अब हामी यहाँबाट पनि एकछिनमा चाहिँ हामी जानेछौँ। अनि यहाँ निस्क्यौँ, बातसात कुराकानीहरू हामीले गऱ्यौँ। अब चाहिँ हामी एकछिनमा चाहिँ यहाँबाट निस्किन्छौँ साथीहरू। साथीहरू, अब हामी त्यहाँबाट निस्क्यौँ। साथीहरू, हामी चाहिँ माथि हार्ट हस्पिटल गएर पनि फर्किसक्यौँ। मामा माइजूको चाहिँ नानी भएको थियो होइन, त्यही भएर चाहिँ हामी निस्केर पनि फर्किसक्यौँ। के चाहिँ मगाउनु भयो त यस्तो सामान? उतैबाट मगाउनु पर्ने।
त्यो फेरि खै।
यो चाहिँ सोलुमा यहाँ हाम्रो दाईको पसल हो है। यहाँ चाहिँ यति धेरै ठुलो कुकुर रहेछ, हेर्नुहोस् त कति ठुलो है, मलाई छक्क परेन। हामी चाहिँ म्याडमकोमा आइपुगेको छौँ साथीहरू, यहाँ खाजा खानलाई। अनि यहाँ हेर्नुहोस् त, हाम्रो म्याडमले कस्तो मिठो कफी बनाएर दिनुभएको छ। जाडोले कामिरहेको बेला किन मन नपर्नु, आज कम्ती चिसो भएको होइन साथीहरू, झरी परेर पानी परेर।
आजबाटै जाडो अलिक बढ्नु
धनियाँ लिनु बारीमा जानु न त तपाईँ। ल साथीहरू, हामी चाहिँ खाजा खान लागेको, अब हामी खाजा खान्छौँ है त। ल खानुहोस् त, मिठो भयो। सुषमा लिनु न। खाजा कस्तो छ? मोमो मिठो छ है। सुषमा मोमो ठिक छ? हाम्रो टेकुमारी म्याडमकोमा चाहिँ आज हामीले मोमो खाजा खाएको अनि एकदमै मिठो छ साथीहरू। तपाईँले नि मिठो मोमो खानु, सल्लेरीको साथीहरू आउनुहोस् है हाम्रो टेकुमारी म्याडमकोमा, एकदमै मिठो छ। टिम्बुर सहितको हेर्नुहोस्, टिम्बुर सहितको लगाएर खाने मोमो एकदम मिठो छ साथीहरू।
मोमो खै नानी भएर है।
कस्तो मिठो लाग्छ मलाई टिम्बुरसँगको मोमो। फेरि म्याडमले ठिक्क पिसेर राख्नुहुन्छ क्या चट्ट। अस्ति फाप्लुमा टिमुर मागेको त दाना दिएर मलाई,
दाना पो
टिमुरको दाना हो म्याडम, मोमो खाएको खाजा टिमुर मागेको त दाना दिएर त
उनीहरूले त्यति मिचेर देख्दैन क्या।
हाँस उठेर म त। ल साथीहरू, म पनि घर आइपुगेँ है। अनि आज चाहिँ जुन कामको लागि गएको है त्यो काम चाहिँ भएन। के गर्नु है, जीवनमा अब सबै सोचे जस्तो त हुँदैन होइन, आफूले के सोचिन्छ के हुन्छ कतिचोटि, तर जे हुन्छ राम्रै हुन्छ। अब के गर्नु त होइन, नराम्रो हुन्छ, अब नराम्रो भयो भनेर पनि के गर्नु होइन, हुने कुरा त भइसक्यो होइन साथीहरू। अनि त्यो भएर आज अब दिउँसो अरू अरू कामहरू चाहिँ गऱ्यौँ होइन, यताउता निस्किनु पर्ने थियो र विशेष अचानक हस्पिटल चाहिँ गयौँ होइन, किनभने मैले त्यहाँ चाहिँ भिडियो गर्न बिर्सेछु, माफ गर्नुहोस् है। किनभने त्यहाँ मेरो उता माइती गाउँको चाहिँ मामा होइन पढ्नुहुने गाउँको, उहाँ चाहिँ नानी भएर हस्पिटलमा हिजो भर्ना हुनुभएको रहेछ माइजू। अनि त्यहाँ भेटघाट गऱ्यौँ। अनि धेरै लामो समयपछि माइती गाउँको मानिसहरूसँग भेट हुन पाउँदा एकदमै खुसी लाग्यो होइन। अनि साथीहरू त्यस्तै हो। अनि यताउता कामहरू गरेर आइयो र जुन तपाईँहरूलाई मैले देखाउँछु भनेर म गएको थिएँ त्यो ठाउँहरू चाहिँ देखाउन नपाउँदा म आफै पनि दुःखी छु, माफ गर्नु होला है साथीहरू। आउने दिनमा म एक दिन चाहिँ त्यहाँ जानेछु अनि मैले तपाईँहरूलाई राम्रोसँग त्यो ठाउँहरू चाहिँ म सँगसँगै तपाईँहरूलाई लगेर त्यहाँ देखाउने छु के छ कसो छ भनेर होइन, तपाईँहरूले नि हेर्न पाउनुहुनेछ साथीहरू। यसरी नै मेरो च्यानललाई माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है त साथीहरू। आउने ब्लगहरूमा हामी भेट्ने छौँ। आजको ब्लगमा चाहिँ जुन कुराको लागि गएको त्यो कुरा चाहिँ भएन, तरै पनि साथीहरू ठिकै छ होइन। अब दुःख मानेर पनि हुने केही छैन, आउने दिनहरू समयहरू छँदैछ, म जाने नै छु, तपाईँहरूलाई देखाउने नै छु है साथीहरू। आफ्नो ख्याल गर्नुहोस्, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। हुन्छ साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ कोही मलाई हेरिराख्नु भएको छ भने प्लिज प्लिज कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। हुन्छ, आजलाई चाहिँ मैले अब यो ब्लगबाट बिदा लिनुपर्ने बेला आइसकेको छ। अब घरमा आइपुगेको छु, नानीहरू छन् होइन, खानासाना बनाउनु पर्यो यताउता, त्यस कारणले साथीहरू। हुन्छ साथीहरू, आउने ब्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ भन्दै आजको ब्लगबाट चाहिँ मलाई बिदा दिनुहोस्। Bye bye, take care.